डेनिस, त्यस्ता त्यस्ता नाम राख्छन्। त्यस्ता नाम मलाई सुन्न पनि मन लाग्दैन। ओके, अच्छा, यो नामको कस्तो महत्त्व छ तपाईहरुले श्रीमद् भागवतको षष्ठ स्कन्धको अजामिलको कथा सुन्या होला। त्यसले नामको महत्त्व बुझ्नुपर्छ, बुझ्नुभयो। म छोटकरीमा भन्छु, धेरै विस्तार त गर्दिनँ। अजामिल नाम गरेका कोही व्यक्ति थिए, ब्राह्मणका कुलमा उनको जन्म भएको थियो। तर ब्राह्मणले गर्न योग्य कर्म गरेन, एकदम भ्रष्ट भए, नष्ट भए र नौ नौ भाइ छोरा जन्मिएछ, कहाँ एउटा दुईटा मात्रै भयो। नौ भाइका मध्येमा कान्छा चाहिँ छोरा जन्मनेवाला थिए। अकस्मात कोही महात्माहरू त्यहाँ पुग्नु भएछ। अब अजामिल यस्तो भ्रष्ट नष्ट महापापी ब्राह्मणका कुलमा जन्म पाएर पनि ब्राह्मणले गर्न योग्य कर्म गरेन, यो कस्ता नरकमा पर्ला नि, यसलाई कसरी नरकबाट बचाउनु भनेर महात्माहरूले चिन्ता गर्नु। र अनि अजामिलका उपकारका लागि महात्माहरू बडा दयालु हुन्छ। तपाईँले यो कान्छो छोरो जो हो नि, यसलाई चाहिँ नारायण भन्ने गर्नु ल, यसको नाम हामीले नारायण राखिदिउँ, यसलाई तपाईँले आफ्ना कान्छा छोरालाई नारायण नारायण भनेर बोलाउने गर्नु भनेर ब्राह्मणहरूले भन्नुभएछ महात्माहरूले। र अजामिलले त्यो कान्छा छोरालाई नारायण भनेर पुकार्ने गर्यो। कान्छो छोरो साह्रै प्यारो पनि भयो, जतिखेर सुकै कान्छा छोरालाई सम्झिन्थ्यो नारायण। अनि एक दिन त उसको मर्ने बेला आएछ, मरणासन्न अवस्थामा छ अजामिल। यमराजका दूतहरू आए, डरलाग्दा डरलाग्दा यमराजका दूतहरू छन्। अनि यी कस्ता डरलाग्दा, यी भूत हुन् कि प्रेत हुन् कि पिशाच हुन्, के आए नि भनेर अजामिलले सम्झेछ। यस्ता अवस्थामा त्यो मेरो कान्छो छोरो नारायण चाहिँ कता होला नि, हे नारायण नारायण भनेर पुकार्ने कोसिस गरेछ अजामिलले। बाहिर बोली आएन, तर नारायण भनेर पुकार्ने कोसिस चाहिँ गर्यो। अब त्यो छोरा नारायणले त के को सुन्थ्यो, तर स्वयं जगतका सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, सर्वेश्वर, सर्वशक्तिमान, अनन्तकोटि ब्रह्माण्ड नायक लक्ष्मीपति भगवान नारायणले चाहिँ सुनिहाल्नु। ओ नारायण भनेर मेरो नाम पुकार्दैछ। तुरन्त आफ्ना पार्षदहरूलाई पठाउनु। ती यमराजका दूतहरूले त्यो अजामिलको आत्मालाई हृदय प्रदेशमा बाँधिसकेका थिए। भगवानका पार्षदहरू आएर चट्ट त्यो यमपास छिराइदिनु। अनि होइन, अनि तपाईँहरू को हुनुहुन्छ? हामी धर्मराजका दूत। ए, धर्मराजको दूत भए धर्मको तत्त्व त तपाईँहरूले जान्नुभएको छ, लु भन्नुहोस् त धर्म केलाई भन्छ भन्दा ती यमराजका दूतहरूले भनेछन्, वेदले अथवा शास्त्रले बताए अनुसारको कर्म गर्नु नै धर्म हो, त्यसदेखि विपरीत कर्म गर्नु अधर्म। यो अजामिलले वेद विपरीत कर्म गरेको छ, त्यसो भएको हुनाले यसलाई नरकमा लानका लागि हामी आएका हौँ भनेपछि तपाईँहरूले धर्म जानेकै रहेछ। धर्म भनेको धर्मम रामो विग्रहवान धर्म कृष्णं धर्म सनातनम, साक्षात् परब्रह्म परमात्मा नै धर्म स्वरूप हो। परमात्मालाई यिनले सम्झिए जब भने यिनमा अपराध पाप कहाँ रह्यो बाँकी? नारायण भन्ने नाम जो हो यसमा त्यो चार वेद बराबर हो। नारायण चारवटा अक्षर चार वेद तुल्य हो। यस्तो नाम यिनले उच्चारण गरे भने अब यिनी नरक लान योग्य छैनन्, तपाईँहरूले नरकमा लान पाउनुहुन्न भनेर भगवानका पार्षदले भन्नुभयो।